भोलि हामी यो दोधारा चाँदनीमा आएका थियौँ। यसै क्रममा चाहिँ भोलिको दिन आएर चाहिँ त्यो अर्काको घरमा गएर लुटपाट गरेका रहेछन् र केही मान्छेहरू पनि अब त्यहाँ सहभागी रहेछन्। त्यो कारणले गर्दाखेरि यहाँ मात्रै होइन, यस्ता लुटपाटहरू समयपछि बेला बेलामा चाहिँ भइरहेका छन्। यहाँ बेलडाँडीदेखि लिएर पुनर्वास बेलौरी यो कञ्चनपुरको सबै दक्षिणी बेल्टामा त्यो किसिमको पनि लुटपाट भइरहेको छ। र अन्यथा तपाईँको यो अस्थायी रूपमा यो अहिले आज लुटपाट गर्यो, सम्झौता गर्यो, भोलि लुटपाट गर्यो, सम्झौता गर्यो, यो ढङ्गले चल्दैन। राज्यले पनि यहाँ आफ्नो उपस्थिति जनाउनुपर्छ। सुरक्षाको प्रत्याभूति कसरी हुनसक्छ नेपालीहरूलाई भन्ने किसिमको यसलाई चाहिँ सम्बोधन गर्नै पर्ने हुन्छ। त्यो कारणले के हो भने नेपालीहरू मनोवैज्ञानिक रूपमा पनि ठुलाले सानालाई मिच्ने भन्ने जो इन्डियाको भारतको चाहिँ नेपाललाई हेपा प्रवृत्ति छ, एउटा इन्डियाको सानो मान्छेले पनि एउटा सर्वसाधारणले पनि तुम क्या करोगे हमारा भन्ने किसिमका शब्दहरू भनेर प्रयोग गर्छन्। यहाँ अहिले पनि हाम्रो त्यो घरमा ती हाम्रो पीडित भाइले भन्नुभयो, जसको छाना फालेको छ, जसको मोटरसाइकल फालिदिएको छ, अनि त्यस्तै तपाईँको त्यो खाट सुत्ने खाटहरू फालिदिएका छन्। यसरी कहिलेसम्म हामीले हेपेर बस्ने, कहिले चाहिँ हामीहरूले चाहिँ यो इन्डियाबाट हेपेर बस्ने? यसका लागि चाहिँ हामीले सचेत हुनु पनि पर्ने जरुरी छ र राज्य र राष्ट्रबाट पनि हामीहरूलाई सुरक्षाको प्रत्याभूति र एउटा स्वाभिमानको प्रत्याभूति दिलाउनु पर्ने पनि जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि यस्ता सिमानामा हुने घटनाहरू अब तलतिर हेर्नुहोस्, बेलडाँडीमा त्यो गोरखटिप्पीमा पुरै गाउँ चाहिँ इन्डियाले बसालेको छ नेपालको भूमिमा। तलतिर टिल्ला भन्ने गाउँ पुरै नेपालमा पर्छ, त्यहाँ नेपालीमा बसालेको छ। अनि त्यो 38 नम्बर पिलरमा पिलर सारेर इन्डियाको हो भनेर त्यो 38 नम्बर पिलर हाम्रो भित्र पर्छ भन्ने लेखेका छन्। त्यस्तै 96 र 94 पिलरको बिचमा त्यो पिलरै गायब छ, त्यो जङ्गलभित्र छ उता इन्डियातिर, तर देखाउँदैनन् तिनीहरूले। र यसरी यो विस्तारवादी नीति भन्छ यसलाई, यो इन्डियाको हेपा र विस्तारवादी नीतिको चाहिँ म घोर भर्सना गर्छु। र निरीह बनेको सरकार र यो लम्पसार हुने किसिमको जो सरकार यहाँको मनोवृत्ति छ नेताहरूको, त्यसको पनि म घोर भर्सना गर्छु। स्वाभिमानी भएर बस्नुपर्छ, नत्र किन चाहिँ सम्प्रभुता, किन चाहिँ छुट्टै राष्ट्र बन्यो? त्यो कारणले आफ्नो स्वाभिमानलाई पनि बचाउनुपर्छ र यसलाई कूटनैतिक रूपमा पहल गरेर सरकारले पनि यहाँ कञ्चनपुरमा मात्रै होइन, देशैभरि चाहिँ जहाँ जहाँ यो सिमानाकामा, म अस्ति त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा दार्चुला पनि गएको थिएँ। अब हाम्रो ठाउँ त कस्तो छ परिस्थिति भने बाटोघाटै छैन अहिलेसम्म, त्यहाँ इन्डियाबाट पनि जानुपर्ने रहेछ। कति चाहिँ हामी चाहिँ तल दबिएका होला। इन्डियाबाट भएर जाने बाटोमा त उनीहरूले स्वाभाविक रूपमा चाहिँ दबाउने प्रयास गर्छन्। कमसेकम त्यो बाटो दार्चुला खलङ्गाबाट चाहिँ माथि तिङ्करसम्म जाने बाटो बनाइदिएपछि त अनि हामीले त्यहाँ हेपिनु पर्ने थिएन नि त, अर्को ठाउँमा त्यहाँ जानुपर्ने थिएन। त्यत्रो कालापानी र अनि लिपुलेकका कुराहरू छन्, अन्य ठाउँमा विभिन्न ठाउँहरूमा चाहिँ विस्तारवादी नीतिको कारणले गर्दाखेरि र त्यसपछि चाहिँ यो दबाउने हेप्ने सानो देश अनि तपाईँको चाहिँ यो नेपाल भनेर उनीहरूले चाहिँ दबाउने हेप्ने चेप्ने जो इन्डियाको जो हेप्ने प्रवृत्ति छ, यो दबाउने प्रवृत्ति भयो। विस्तारवादै नीति गड्डा चौकीमा पनि हस्तक्षेप गरेर जबरजस्ती त्यहाँ चाहिँ आफ्नो क्याम्पहरू केही वरसम्म खडा गर्ने किसिमले गरेका छन्। यसबाट हाम्रो मनोबल गिरिरहेको हुन्छ, नेपालीहरूको मनोबल गिरिरहेको हुन्छ। मनोबल गिर्ने बेला आफूले चाहिँ असुरक्षित महसुस भएको बेला राज्यको अभिभावक सरकार र राज्यलाई सोच्ने हो जनताहरूले त, तर राज्य नै निरीह भइदिएपछि फेरि चाहिँ हाम्रो के रहन्छ, हाम्रो स्वाभिमान कहाँ रहन्छ? त्यो कारणले गर्दाखेरि छिटोभन्दा छिटो चाहिँ यो समस्याको त समाधान होला नै, अहिले सम्झौता गर्दैछन्, तर यस्ता धेरै घटनाहरूमा, यस्ता धेरै चाहिँ कुराहरूमा चाहिँ सरकारले चाहिँ दीर्घकालीन रूपमा चाहिँ समाधान गर्नुपर्छ यी समस्याहरूको, सीमा सम्बन्धीका समस्याहरू भन्न चाहन्छु।
हस्, धन्यवाद।